आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले सडक पुलको अपडेट गराउँदै आइरहेका छौँ। यस बिचमा आज हामी तपाईँलाई देखाउँदैछौँ पोखरा मुगलिन सडक अन्तर्गतको कास्की जिल्लामा पर्ने पोखराको यो सेती पुल, यो सेती ब्रिज कति काम भयो यो बारेमा आज हामी तपाईँलाई जानकारी गराउँदैछौँ। दक्षिणपट्टिको कुरा गर्ने हो भने झन्डै 80% काम सम्पन्न भइसकेको छ र एउटा खुसीको खबर पनि तपाईँ माझमा आज हामी सम्प्रेषण गर्दैछौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। यो पुलमा जुन चाहिने मेटेरियलहरू थियो, विशेष गरेर केबलहरू थियो, त्यो आइरहेको थिएन। चाइनाबाट ल्याउनु पर्ने, एलसी खोलिसके पछाडि पनि लामो समयसम्म आइपुगेको थिएन। सुरुमा त धेरै देशहरूमा यस्तो केबलको लागि प्रयासहरू पनि भएछ, तर नपाइएको अवस्था रहेछ र चाइनामा छ भनेर जुन पत्ता लागिसकेपछि त्यो प्रक्रियामा गएर फेरि त्यो पनि एप्रुभ हुन पर्यो। एप्रुभ भइसके पछाडि यो लिएर आउँदाखेरि विभिन्न प्रक्रियाहरू पुरा गरेर लिएर आउँदाखेरि आज मात्रै आइपुगेको छ यो पुलमा चाहिने। यो सिग्नेचर ब्रिज हो पोखराको लागि, नेपालकै लागि यो सिग्नेचर ब्रिज हो। र एउटा यो पुल कस्तो बन्दैछ, अब 4 महिनामा दक्षिणतर्फको पुल चाहिँ तयार हुन्छ भनेर हामीलाई यो निर्माणको ठेक्का लिएको रसुवा कन्स्ट्रक्सनका म्यानेजर सुदर्शन देवकोटाले जानकारी दिनुभएको छ। आज हामी उहाँसँग यो पुलमा ढिलाइ हुनुको कारण के के हो, सम्पन्न कहिले हुन्छ र दुईवटा पुल बन्दैछ, दुईवटा पुलमा एउटा पुल त 4 महिनामा तयार हुन्छ, अर्को पुलको समस्या के हो, के के तयारी भइरहेको छ, भइसकेको छ त्यहाँ, र मुख्य समस्या के के हुन् र एप्रोच रोडको कुरालाई पनि हामी जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, हामीले आज सेती पुलको मात्रै यो भिडियोमा चर्चा गर्नेछौँ। यो सेती पुल यहाँ जुन गडरको लागि तपाईँलाई भनौँ रड बुन्ने काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ र एउटातर्फ चाहिँ फ्ल्यागहरू ठोकिसकेको अवस्था पनि छ। अब ढलानको काम पनि केही दिनमा सुरु हुँदैछ। पहिला एउटा गडरमा उत्तरतर्फको गडर ढलान हुनेछ, त्यस पछाडि बिस्तारै अर्को गडर ढलान हुनेछ र स्पानहरू ढलान हुनेछ। यो 190 मिटर लम्बाइको पुल हो सेती पुल। विशेष गरेर 190 मिटर तपाईँले जुन हेरिरहनु भएको छ, सोचिरहनु भएको छ, तर रियलमा यो खोज चाहिँ, सेतीको खोज चाहिँ जम्मा 21 मिटर छ। तर भोलि केही समस्या भएर यो जुन फाउन्डेसन छ, फाउन्डेसन चाहिँ अप्ठ्यारो हुनसक्छ, पुलै धरापमा पर्न सक्छ भनेर फाउन्डेसन चाहिँ टाढा टाढा राखिएको कारणले टोटलमा 190 मिटर हुन गएको हो। यो पनि हामी तपाईँलाई अवगत गराउँछौँ। आज हामीले कुराकानीमा पनि जोड्नेछौँ, विस्तृत कुराकानी तपाईँले हेर्न सक्नुहुनेछ।
केबलको मेटेरियल हामीले चाइनाबाट मगाएका हौँ। अब यो चाहिँ हाम्रो ढलानमा मोनोलिथिक भएर चाहिँ ढलानभित्र बस्छ। यसको यो होलभित्र चाहिँ हाम्रो स्टेट केबलको वायर चाहिँ 35 नम्बर्स, 35वटा तारहरू बस्छ यो भित्र। यसमा 15.2 एमएमको 35 नम्बर्स स्ट्यान्ड भित्र बस्छ। अब यो सामान आइसकेपछि चाहिँ हाम्रो ढलानको लागि रेडी हुन्छ। हामी यसलाई लिएर मेन गर्डरमा हामी मोनोलिथिकली हामी यसलाई कास्ट गर्छौँ।
यो केबल कति क्विन्टल जति हामी ल्याउँदैछौँ, कति आउँदैछ आज?
अब अहिले हाम्रो 160 टन ल्याएका छौँ। अब हाम्रो चाहिँ एउटा पुललाई चाहिँ त्यही हाम्रो 150देखि 60को रेन्जमा, अब अलिअलि केही पर्सेन्ट वेस्टेज पनि जाला, त्यही भएर हामीले 150 टन चाहिँ एउटा पुललाई भनेको छौँ भने अब 160 टन चाहिँ फर्स्ट लटमा हामी ल्याएका छौँ। हामीले पुलको हकमा एसेसरिज चाहिँ उपल्लो पुललाई पनि पुग्ने ल्याएका छौँ र केबल चाहिँ तल्लो पुलको मात्रै ल्याएका छौँ। अनि उपल्लो पुलको चाहिँ हामी सेकेन्ड लटमा एलसी खोल्ने भनेर अब एसेसरिज भएपछि त हामीले ढलान गर्न सकियो। ढलान गरिसकेपछि लास्ट आवरमा चाहिँ हामीले केबल स्ट्यान्ड स्ट्रेसिङ गर्ने बेला मात्रै ल्याउने भनेर त्यो केबल चाहिँ हामीले उपल्लो पुलको ल्याएको छैन। अब तल्लो पुलको हकमा 100% र उपल्लो पुलको हकमा चाहिँ कम्प्लिट गर्न सकिने किसिमले चाहिँ हामीले एसेसरिजहरू ल्याएको छौँ।
Thank you.
नमस्कार, म सुदर्शन देवकोटा, म चाहिँ रसुवा कन्स्ट्रक्सन कम्पनीको कन्ट्र्याक्ट म्यानेजर। अब हामीले 2022 सेप्टेम्बर 5 तारिकबाट चाहिँ यो design and build of Seti river bridge भनेर पोखरामा चाहिँ सिग्नेचर पुल बनाउने कन्ट्र्याक्ट लिएका थियौँ। त्यसको 9 महिनाको डिजाइन अवधि थियो। 9 महिनाको डिजाइन अवधिमा हामीले सुरुदेखि नै सेती नदीमा पुल बनाउने भनेर हामी साइट मोबिलाइज भएर काम सुरु गरेका थियौँ। त्यस पछाडि डिजाइनको काममा हामी लाग्यौँ। हाम्रो नेपाली इन्जिनियर श्री आरके मल्लिक भन्नेबाट चाहिँ हामीले डिजाइन गरेका हौँ। अब त्यस पछाडि हामीले डिजाइन समयमै हामीले स्वीकृतिको लागि पेस गरेका थियौँ। अब यो अलिकति पृथक नौलो किसिमको हामीले डिजाइन गरेको हुनाले यो चाहिँ extra dose cable stay bridge design गरेको हुनाले यसको चेक गर्नको लागि अलिकति यसको डिजाइन स्वीकृति गर्नको लागि पनि केही समय ढिला लाग्यो। तपाईँहरूलाई थाहा छँदैछ, यस निर्माण स्थलमा पनि नर्सरी, स्थानीय घरहरू लगायत बिजुली, वाटर सप्लाईका धेरै व्यवधानहरू पनि थिए। ती सबैलाई छिचोलेर अहिले तल्लो पुलमा चाहिँ सबै साइट क्लियर पनि छ। हामीले निर्माण सामग्रीहरू चाइनाबाट मगाइसकेका छौँ। चाइनाबाट चाहिँ निर्माण सामग्रीहरू हामीले इन्डियन मार्केटमा पनि पाइन्छ कि भनेर खोजेका थियौँ, तर हाम्रो साउथ एसियामा चाहिँ यस किसिमको निर्माण सामग्रीहरू एभाइलेबल भएन र हामीले चाइनामा गएर अहिले निर्माण सामग्रीहरू देखिरहनु भएको छ। हामीले अहिले एलसी खोलेर साइटमा ल्याइ पुर्याइसकेका छौँ। अब हामीले सुपर स्ट्रक्चरको कामको लागि सम्पूर्ण तयारीहरू गरिराखेका छौँ। अब 10-15 दिनभित्रैमा हामीले यसको मेन गर्डर ढलान गर्छौँ। यसको यस प्रविधि भन्नाले अब मेन गर्डर ढलान गरे पछाडि हामीले कङ्क्रिटको स्ट्रेन्थ एचिभ गरुन्जेलसम्म कुर्नुपर्छ। त्यस पछाडि यसको केबल स्ट्रेसिङ गरेर अनि हामी फर्दर स्ल्याबहरू ढलान गर्छौँ। त्यस पछाडि तल्लो पुलको हकमा अब हामीलाई मेसम्मको टाइम दिएको छ। मेसम्मको टाइममा भनेको तपाईँको वैशाखसम्म पुग्छ। वैशाखसम्म हामी चाहिँ तल्लो पुलको हकमा चाहिँ हामी निर्माण सम्पन्न अब कुनै पनि अब भवितव्य परेन भने त हामीले निर्माण सम्पन्न गरि नै हाल्छौँ। अब उपल्लो पुलको हकमा चाहिँ अब स्थानीयले व्यवधान सिर्जना गर्नुभएको छ। अब त्यो व्यवधान सर्ट डाउन अझसम्म भएको छैन। त्यही भएर उहाँहरूले चाहिँ स्थानीयले अब हाम्रो समस्या समाधान नभएसम्म यो उपल्लो पुलको चाहिँ काम सुरु नगर भनिरहनु भएको अवस्था छ। त्यही भएर
जस्तै अब यो तपाईँहरूको गार्डर भनौँ न, अब यो भिमहरू कहिले चाहिँ, गर्डरहरू कहिले चाहिँ अब यो यसको चाहिँ ढलान चाहिँ भएपछि यो चाहिँ सञ्चालनमा आउने तयारी पुल कति लाग्ला समय लगभग?
गर्डर।
होइन, अब तपाईँको यो कङ्क्रिटले स्ट्रेन्थ एचिभ गर्नलाई अब हामीले नर्मली 28 दिन भन्छौँ, तर अब हामीले चाहिँ 14 दिन 21 दिनमा पनि यसको क्युहरू टेस्ट गरेर हेर्छौँ। अब यसले अब 100% स्ट्रेन्थ एचिभ गर्यो भनेपछि हामीले यसको स्ट्रेन्थ हेर्छौँ, अनि त्यसपछि पोस्ट टेन्सनिङ गर्छौँ। दुईतिरबाट चाहिँ वारी र पारीबाट हामीले केबलहरू तन्काउँछौँ। तन्काइसकेपछि यो गर्डर मजबुत भइसक्यो भनेपछि अनि त्यसपछि बिम स्ल्याब, यो क्रस गर्डर र स्ल्याबको काम गर्छौँ। क्रस गर्डर र स्ल्याब गरिसके पछाडि अनि बल्ल टावरबाट हामी फर्दर स्टे केबलको स्टेसनिङ गर्छौँ, स्ट्रेसिङ गर्छौँ। त्यो स्ट्रेसिङ गरिसके पछाडि चाहिँ हामी लगत्तै गाडी सञ्चालनको लागि पुल रेडी हुन्छ। अब यति सबै काम सम्पन्न गर्न अब हामीलाई 2-3 महिनाको टाइम पिरियड लाग्छ।
सुदर्शन सर, जस्तो धेरैले के भन्ने गर्नुहुन्छ भने केबल आउन ढिला भयो भनेर जुन हामीले समाचार सम्प्रेषण गरिसके पछाडि यो केबल लिएर आउनुपर्छ भन्ने कुरा, एलसी खोल्नुपर्छ भन्ने कुरा त निर्माण कम्पनीलाई पहिले थाहा हुनुपर्ने हो, अहिले आएर किन त्यो कारणले मात्रै रोकियो भनेर पनि धेरैले जिज्ञासा राखिरहनु भएको थियो।
होइन,
त्यो बारेमा भनिदिनुहोस् न।
निर्माण सामग्रीहरूको कारणले मात्रै होइन सर। अब सबै अब अहिले देख्नलाई चाहिँ तत्काल यो साइट तपाईँलाई पुरै क्लियर थियो भन्नुहुन्छ सबैजनाले, तर स्थानीय यहाँ पोखरावासीहरूले देख्नुहुन्छ कि यो ठाउँमा वारी पनि नर्सरी, पारी पनि नर्सरी, इलेक्ट्रिक पोल नसर्ने, पारिपट्टि प्रशासन लाएरै नगरपालिकाले चाहिँ स्थानीय घरहरू चाहिँ सिफ्ट गरेको अवस्था थियो।
घरहरू थियो।
अब उपल्लोपट्टि अब त्यही इलेक्ट्रिक पोल छ, अहिले पनि विवाद छ। हामीले जगको काम त तपाईँको हामीले समयभित्रै सकेका थियौँ। हाम्रो सम्पन्न गर्नुपर्ने टाइम चाहिँ 2026 को सेप्टेम्बर, 2025 सेप्टेम्बर 5 सम्म हामीले निर्माण सम्पन्न गर्नुपर्ने थियो। अब हामीलाई चाहिँ 8 महिनाको पिरियड थपिएको छ। 8 महिनाभित्र हामीले यो तल्लो पुल त निर्माण सम्पन्न गरि नै हाल्छौँ। अब त्यही अनुसारको हामीले उपल्लो पुलमा नि प्लानिङ गर्न पाएनौँ सर। हाम्रो थपिएको समय भनेको नितान्त 8 महिना हो। 8 महिना थपिएको टाइमभित्र हामीले यो पुल गर्छौँ। तर अब पब्लिकलाई अहिले के लाग्छ भने सबै कन्ट्र्याक्टरहरूलाई एउटै तुलोमा हालेर चाहिँ उहाँहरूले हेर्नुहुन्छ, काम गरिरहेछ कि छैन, समस्या केही छ कि छैन भनेर। अब यसको भित्री पाटो हेर्नुभयो भने हामीलाई सुरुदेखि नै समस्या थियो, जस कारणले यो पुल केही समय चाहिँ ढिलो हुन गएको हो। अब पोखरावासीहरूले त्यो फिर्केको दाजो गरिरहेको पनि सुनिन्छ, त्यस किसिमको क्रोनिक चाहिँ होइन सर यो।
जस्तो तपाईँहरूलाई अब यो पुल त लगभग अहिले अगाडि भने हजुरले भनेअनुसार अब ढिलोमा 4 महिना नत्र भने 3 महिनामा सञ्चालनमा आउने भयो एक हिसाबले भन्दा, अब अर्को पुललाई सञ्चालन गर्नको लागि के भइदियो भने चाहिँ तपाईँहरूले चाहिँ अब निर्धारित समय सीमाभित्र थपेको म्यादभित्र गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ?
सर अब यो कङ्क्रिटले लिने स्ट्रेन्थ, अब मैले अस्थायी पुल निर्माण गर्नुपर्छ त्यहाँ कोचमा, अब यी सबै गर्नलाई 5-6 महिनाको पिरियड त मिनिमम पनि लाग्छ। तर आजको अवस्थामा पनि मलाई स्थानीय केही उपल्लोपट्टिका साथीहरूले हाम्रो समस्या समाधान नभएसम्म उपल्लोपट्टिको काम सुरु नगर भनिरहनु भएको अवस्था छ। 3टा घरहरूको मुआब्जा निकालेको छ, निकालेको अब राज्यले निकालेको मुआब्जा उहाँहरूले चित्त बुझाउनु भएको छैन। चित्त नबुझाइसके पछाडि अब यसलाई अब हो प्रशासन लाएर उहाँहरूको साइट क्लियर गर्ने हो अथवा उहाँहरूलाई कसरी कन्भिन्स गर्ने हो, अहिलेसम्म साइट क्लियर नभएको अवस्था छ। त्यो अवस्थामा म माथि गएर कुनै पनि प्लानिङ गर्न सकिरहेको अवस्था छैन। अब मैले अहिले एलसी खोलेर जुन सामानहरू नेपाल आएको छ, मेरो साइडमा आएको छ, त्यसमा 50% उपल्लो पुलको सामान पनि छ। मैले काम गर्नको लागि त अगाडि बढाउनको लागि अब मैले गर्डरहरू मेन गर्डर ढलान गर्नको लागि त्यसको एसेसरिज ल्याइसकेको छु, यही एलसीमा इन्कर्पोरेट भएर ल्याएको छु। तर मैले अहिलेसम्म त्यहाँ माथि जान सकिरहेको अवस्था छैन। हेर्नुहोस्, अब सम्बन्धित निकायको ध्यान छ छैन, अब उहाँहरूले पनि बुझिरहनु भयो होला।
अब हजुरले सम्बन्धित निकायलाई पनि यस्तो छ समस्या भनेर जानकारी गराउनु भयो होला। पहिला यहाँ मन्त्रीज्यू पनि आएर अवलोकन गरेको हामी देख्थ्यौँ, त्यस पछाडि केही प्रगति भयो कि भएन?
सर यस समस्याको विषयमा सर स्थानीय वडा, महानगरपालिका, प्रदेश, अब हाम्रो गण्डकी प्रदेश प्रमुख लगायत सङ्घमा पनि प्रधानमन्त्री, भौतिक योजना मन्त्री सबैलाई थाहा छ यस किसिमको समस्या सेती पुलमा छ भनेर। तर अब कसले चाहिँ इनिसिएसन लिएर यसको सटडाउन गरिदिने, अब समस्या समाधान गरिदिने। अब केपी शर्मा ओलीको पालामा पनि यो समस्याको सुरुवात भएको थियो, उहाँसम्म पनि पुगेको थियो। अब त्यस पछाडि कुलमान हुनुभयो, उहाँ कुलमान पनि दुईचोटि आएर स्थलगत निरीक्षण पनि गर्नुभयो। अब अहिले उहाँ हुनुहुन्न। अब अहिले तत्काल भइरहेको मन्त्रीले चाहिँ अब कति यसको जानकारी छ उहाँलाई थाहा भएन मलाई, तर यो समस्या छ भनेर सबैलाई थाहा छ यो विषय, तर समाधानको बाटो अहिलेसम्म निस्केको छैन। अब पश्चिमपट्टि सेतीको पश्चिमपट्टि अहिले पनि तपाईँहरू देख्नुहुन्छ इलेक्ट्रिक पोलहरू अहिलेसम्म सिफ्टिङ भएको छैन, वाटर सप्लाईको पाइप त्यत्तिकै छ। अब मेरो यो ठेक्काभित्र चाहिँ 200 मिटर बाटो यता पूर्वपट्टि र 250 मिटर पश्चिमपट्टि पनि बनाउनु पर्नेछ। त्यो बाटो बनाउनको लागि पनि साइट क्लियर गरिदिनुपर्छ भनेर अहिलेसम्म चाहिँ अब कुनै साइट क्लियर भइसकेको अवस्था छैन।
जस्तो यो पुलको लागि त अब अलिकति समस्या भयो, सामान आउन नि अब केबल आउन नि टाइम लाग्यो भन्ने भयो। यो जुन हजुरले भन्नुभएको छ नि एप्रोच सडकको कुरा, एप्रोच सडकको कुरामा चाहिँ साइड क्लियर नभएर हजुरले काम सुरु गर्न नपाउनु भएको कि यो पुल बनेपछि मात्रै गर्छु भनेर हो?
होइन सर, जस्तो पूर्वपट्टिको हकमा मैले 200 मिटरको जुन मेरो लिएबिलिटी थियो त्यसमा मैले नाली बनाइसकेको छु। अब अहिले हजुरले देख्नुभयो भने यो होन्डा सोरुम अगाडिकोपट्टिको चाहिँ मैले नाली बनाइसकेँ। अब मेरो सोच चाहिँ अब मैले चाहिँ अब त्यो 200 मिटर बाटोलाई अब प्लान्टहरू राखेर पिच गर्नुभन्दा मैले चाइनिज कन्ट्र्याक्टरलाई नै अब तिमीले नै गरिदेऊ भनेर, अब जति पर्छ कस्टिङ म बेहोर्छु, तिमीले यसलाई कन्टिन्युस गरिदेऊ पुलसम्म भनेर उनीहरूले एग्री पनि गरिसकेको छ मसँग र हाम्रो जेन्टलमेन एग्रिमेन्ट भइसकेको छ। अब उनीहरूले गर्नुको लागि पूर्वपट्टि मैले तयारी गरिसकेको छु। अब पूर्वपट्टि साइड क्लियर भएको पनि हजुरहरूले कति कति बुझ्नु भएको छ, यो 2 महिना मात्रै भयो। त्यहाँ पनि इलेक्ट्रिक पोलहरू पुरा ढिस्काएको थियो। अहिले अन्डरग्राउन्ड उपल्लोपट्टिको चाहिँ चार्ज गरेर अहिले 2 महिना भयो यिनीहरूले दिएको, तर पूर्व पश्चिमपट्टिको हकमा अहिलेसम्म साइड क्लियर भएको छैन। नत्र मैले चाहिँ अब यो अहिले धुलो देखिरहनु भएको छ, धुलो उडिरहेको छ, यो बाटो पनि म पिच गरिदिइहाल्थेँ भन्ने मेरो सोचाइ हो। र अब पुलको नजिक नजिकसम्म मात्रै ल्याएर थोरै सेक्सन मात्रै धुलो राख्ने, नत्र बाँकी पिच गरिदिइहालौँ भन्ने थियो। तर पश्चिमपट्टिको हकमा एप्रोच रोडको हकमा पनि अहिलेसम्म साइड क्लियर भएको छैन।
अहिले यो पुलको कुरा गरौँ न, पश्चिम के अरे यता दक्षिणतर्फको पुलको कति प्रतिशत सकियो भन्न सकिन्छ अहिले?
दक्षिणतर्फको यो पुलको मात्रै कुरा।
अब यही पुलको हकमा चाहिँ अब तपाईँको अब सामान पनि आइसक्यो, अब कङ्क्रिटिङ मात्रै गर्न बाँकी छ भन्ने हुन्छ भने दक्षिणपट्टिको पुलको हकमा चाहिँ अब हामीले लगभग 80% भन्दा बढी काम सकिसक्यो। अब मेन त कङ्क्रिटिङ गर्ने र माथि स्टे केबल स्ट्रेसिङ गर्ने काम मात्रै बाँकी छ।
जस्तो यो हामीले यो एउटा ठुलो दुईवटा भिम देखिरहेका छौँ, माथिपट्टि तारहरू देखिरहेका छौँ। यो ठ्याक्कै यो कसरी काम गर्छ यो पुलले? अरूभन्दा यो नमुना पुल, सिग्नेचर पुल भनिन्छ, यसको थोरै यसको बारेमा वर्णन गरिदिनु न।
सर, यो हाम्रो सेतीको, अब हजुरहरू स्थानीय यहाँको सेतीको चाहिँ जियोलोजी अलिकति कमजोर छ भनेर उहाँहरूले चाहिँ अब हाम्रो बिचमा खोज चाहिँ जम्मा 21 मिटर छ। अब नजिक हामीले फाउन्डेसन नराखौँ, अलिक टाढा राखौँ, भोलि गएर चाहिँ फ्युचरमा चाहिँ अब यो खोज सेतीको खोज कोल्याप्स हुनसक्छ भनेर उहाँहरूले चाहिँ हामीलाई डिजाइन क्राइटेरियामै सेन्ट्रल स्पान चाहिँ 140 मिटर राख्नुपर्छ भनेर सेन्ट्रल स्पान 140 राखेर धेरै फाउन्डेसन चाहिँ धेरै टाढा, नदीको डिलबाट धेरै टाढा राख्नु भएको छ। अब यही धेरै टाढा राखेकोले हामी यस किसिमको डिजाइनमा जानुपर्ने बाध्यता भएको हो। अब यसमा चाहिँ आधीसम्मको लोड केबल हाम्रो जुन स्टे केबलले खिचेर टावरमा पुर्याउँछ, टावरबाट अनि एबुटमेन्ट भन्छ हामीले एङ्कर ब्लकमा, त्यहाँ लिएर गएर हामीले स्ट्रेसिङ गरेर बाँधेर राख्छौँ। आधीसम्मको लोड चाहिँ टावरबाट एङ्कर ब्लकमा पुग्छ अनि त्यसरी नै हामी नेक्स्ट वारी र पारीको त्यसरी नै यसलाई बोकेर राख्छ। यो अलिकति भाइब्रेसन पनि हुन्छ पछि गएर चाहिँ तपाईँको यो लगभग सस्पेन्सन ब्रिज टाइपको पनि हुन्छ, भाइब्रेसन पनि हुन्छ। र यो अलिकति अब हामीले केबल स्टेमा चाहिँ तपाईँको टावर हाइट अलिकति बढी हुन्थ्यो, अब हामीले यहाँ रेस्ट्रिक्सन पनि भयो।
हजुर।
यो हाम्रो डोमेस्टिक एयरपोर्टको कारणले हामीले यो 16 मिटरभन्दा माथि हाइट चाहिँ टावरलाई लान सकेनौँ। त्यो किसिमले सबै रेस्ट्रिक्सनहरू अप्नाउँदै हामीले डिजाइन क्राइटेरियाहरूभित्र रहेर हामीले यस किसिमको पुल चाहिँ डिजाइन गरेका हौँ। अब यो चाहिँ अहिलेसम्म हामीले यस किसिमको केबलहरू नेपालमा मगाएर अब हामी नेपाली कन्ट्र्याक्टरले गरेको चाहिँ यो नितान्त पहिलो पुल हो। यस किसिमको अहिलेसम्म भएको छ।
भनेपछि यो पोखराको भू बनावट अनुसार यो खोजको माथि बनिराखेको यो चाहिँ दीर्घकालीन रूपमा एउटा बलियो हुन्छ भन्ने दाबी हो।
हो, दीर्घकालीन रूपमा चाहिँ मजबुत बनाउने कन्सेप्टकै आधारमा एडिबी आयोजना नेपाल सरकार सडक विभागले त्यस किसिमको क्राइटेरियाहरू सेट गरेर नै यस किसिमको ब्रिजलाई प्रपोज गरेको हो। त्यही क्राइटेरियाभित्र रहेर हामीले डिजाइनहरू गरेर यस किसिमको निर्माण सम्पन्न गरिरहेका छौँ।
समग्रमा दोहोरो पुलको कुरा गर्दा कति प्रतिशत सकियो भन्न सकिन्छ त सर यसमा?
अब फिनान्सियल हिसाबले चाहिँ मैले लगभग 53%को पैसा लिइसकेको छु। अब प्रोग्रेसको हकमा चाहिँ लगभग 70% काम भइसकेको छ।
भनेपछि उतापट्टिको त्यो साइड क्लियर गरेर तपाईँहरूले काम गर्ने वातावरण भयो भने हामीले त्यो साइड क्लियर गरेर दियो भने
अब साइट क्लियर गरेपछि पनि अब हजुरको सेतीको खोजमा स्टेपिङ बेन्चिङ कटिङ गरेर मैले अस्थायी पुल निर्माण गरेर त्यसमा चाहिँ गर्नलाई 6-8 महिनाको टाइम चाहिँ लाग्छ एउटा पुल गर्न। त्यो अब सम्बन्धित कङ्क्रिटले स्ट्रेन्थ दिने टाइमहरू पनि हामीले दिइरहनुपर्छ, स्टेसिङ गर्नु पऱ्यो, सबै गर्दाखेरि 6-8 महिनाको पिरियड चाहिँ लाग्छ। अब साइट क्लियर भए पछाडि 6-8 महिनाको पिरियडमा चाहिँ उपल्लो पुल पनि गर्न निर्माण सम्पन्न गर्न सकिन्छ।
हस्, thank you sir, समय दिनुभयो हामीलाई। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद सर।
Please watch GS News Pokhara.